यो गाइज होइन, कस्तो भन्दाखेरि यो पहाडको अर्ग्यानिक मह हो क्या, देख्न सक्नुहुन्छ। अनि यस्तो हेभी छ, तर अलिअलि यसमा चाहिँ किरा हुँदो रहेछ। ओके गाइज, अब यहाँ चाहिँ सुन्तलाहरू छ है, देख्न सक्नुहुन्छ रुखमा। हामी चाहिँ सुन्तला यहाँ कलेक्सन गर्नुपर्ने हुन्छ, सुन्तला टिप्नुपर्ने हुन्छ। कतिको टिपिन्छ होइन, let's see. Okay, so hey guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा है। आजको यात्रा चाहिँ तपाईँले गेटअप देख्न सक्नुहुन्छ है, एकदम न्यानो कपडा लगाएर चाहिँ म जाँदैछु पहाडतिर है, घुमघामको लागि। सो त्यस कारणले गर्दाखेरि अहिले म र जेठान दुईजना जाँदैछौँ है, र म चाहिँ रेडी भएर निस्किसकेको छु र जेठान चाहिँ अलरेडी आइरहनु भएको छ, बाइक लिएर बाटो हुनुहुन्छ। म चाहिँ यहाँबाट निस्केँ अनि मेरो यात्रा कस्तो के हुन्छ तपाईँलाई सबै अपडेट गर्नेछु। भिडियो स्किप नगरेर लास्टसम्म हेरेर साथ दिनु होला। र अलिकता चाँडो जानुपर्ने थियो, ढिलो भइसक्यो। सो म चाहिँ निस्किसकेँ है त। के गाइस, खाना पाक्यो है। र आज स्पेसल माछा होइन, आजको स्पेसल कुक बिहान चाहिँ यहाँ छ है। आमा, ल सालोले चाहिँ बबाल पकाएर खुवाइरहेको छ। यहाँ दही छ, अनि त्यहाँ खानेकुराहरू छ होइन। ठाउँ नाम के हो?
भक्तपुर।
हामी चाहिँ ठ्याक्कै बिपिनगरदेखि अलि यता भक्तपुर भन्ने ठाउँमा छौँ।
बिपिनगरभन्दा यता,
सालीको घरमा, सालु केटोको घरमा देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ ओके गाइज, अब हामी चाहिँ लाग्यौँ मेलातिर होइन। मेलाको नाम के अरे, ठाउँको नाम?
मत्स्य।
हँ?
मत्स्य।
मत्स्य मेलामा गाह्रो छ। अनि त्यहाँ चाहिँ मान्छेहरू खत्रै हुन्छ अरे होइन। सो अब त्यहाँ गइसके पछाडि थाहा हुन्छ कतिको मान्छेहरू हुन्छ, कतिको मान्छेहरू हुनुहुन्छ भनेर। आज लास्ट मेला रहेछ होइन। अनि हाम्रो चाहिँ फर्स्ट टाइम हो। अनि त्यस पछाडि हाम्रो चाहिँ फर्स्ट टाइम हो। अनि हामी चाहिँ देख्न सक्नुहुन्छ ड्रेसमा ज्याकेटदेखि लिएर पुरै रेडी अवस्थामा छौँ होइन। के कस्तो हुन्छ तपाईँहरूलाई हामी त्यहाँ गइसके पछाडि देखाउने छौँ। म चाहिँ एकदम एक्साइटेड छु होइन, देख्न सक्नुहुन्छ यस्तो डेन्जर जाडो छ गाइज होइन। ओके गाइज, हामी भर्खर ठ्याक्कै ठाउँमा पुग्यौँ। अब चाहिँ हामी भित्र जान्छौँ होइन। भित्र गइसके पछाडि तपाईँहरूलाई सबै म एक्सप्लेन गर्नेछु। ल गाइज, अहिले चाहिँ मान्छेहरू यहाँ देख्न सक्नुहुन्छ एकदम एकदम पातलो अवस्थामा होइन। अब केही समयपछि चाहिँ मान्छेहरू खत्रै हुन्छ अरे के, त्यही भएर भिडियो बनाउँदैछु। लेट चाहिँ है त।
ओके गाइज, यो हो सहजपुरको मत्स्य भन्ने ठाउँको चाहिँ रमाइलो मेला देखिरहनु भएको छ। यो भिड, यो जमात तपाईँहरूले देखिरहनु भएको छ। यसमा अधिकांश मान्छेहरू जुवा तास खेल्ने मान्छेहरू तपाईँहरूले बढी देख्न सक्नुहुन्छ। यो रात लगभग लाखौँको कारोबार हुन्छ जुवामा। जित्ने मान्छेले लाखौँ जित्छ भने हार्ने मान्छेले लाखौँ हार्छ। र लगभग मेरो लाइफको करियरको सबैभन्दा खतरनाक जुवा हुने ठाउँ फर्स्ट टाइम मैले यो ठाउँमा देखेको हो, तपाईँहरूले देखिरहनु भएको छ। र लगभगै यो ठाउँमा रातिदेखि लिएर बिहानको 4-5 बजेसम्म चाहिँ जुवा तास खेलिन्छ। त्यो ठाउँमा चाहिँ तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुनेछ कतिको मान्छेहरूले आफ्नो धनजनको क्षति गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले अनुमान गर्न सक्नुहुनेछ। यो हो रातको लगभग 11 बजेको सिन। तपाईँहरूलाई मैले अघि भर्खर 7 बजेको सिन देखाउँदाखेरि चाहिँ मान्छेको जमात कति कम थियो भने अहिले तपाईँहरूले देखिरहनु भएको छ मान्छेको जमात एकदम बाक्लो भइरहेको छ। ओके गाइज, हामी चाहिँ अब निस्किन्छौँ। यो चाहिँ हाम्रो क्याटेगोरीको मेला परेन।
ओके, गुड मर्निङ, शुभ प्रभात गाइज है। सो म चाहिँ बिहानै उठिसकेँ। पहाडको मौसम चाहिँ एकदम जाडो जाडो छ होइन। अनि हिजो बिहान चाहिँ मेलाबाट चाहिँ हामी चाहिँ चाँडै आयौँ होइन, किन भन्दाखेरि यस्तो डेन्जर तास खेल्ने गेम हुँदो रहेछ गाइज होइन। सायद मेरो करियरमा भनौँ न सबैभन्दा खतरनाक गेम भएको तास खेल्ने ठाउँ भनेको चाहिँ त्यो ठाउँ हो क्या, जो ठाउँ चाहिँ हामी हिजो गएको थियौँ। अनि राति आएर अनि हामी फेरि हुन्छ नि त्यहाँको तपाईँहरूले स्पेसल त्यो खतरा भिडियोहरू बनाएर देखाउने प्लान थियो, तर त्यहाँनिर कस्तो भन्दाखेरि तास सास यताउता खेल्दाखेरि त भिडियो बनायो भने ठिक हुँदैन नि त। अनि त्यहाँ झगडा हुने सम्भावना हुन्छ, रक्सी पनि हेभी पाउने, तास पनि हेभी खेल्ने है, यस्तो डेन्जर। अनि म चाहिँ यहाँ सालीको घर, इन्द्राको घरमा आइसकेको छु, देख्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ खेतको यहाँ यसो हेर्दैछु, खेततिर यहाँ पानी मजाले लसुनमा पानी लगाइरहनु भएको छ। यस्तो हुन्छ क्या पाहाडतिरको सिस्टम। अनि त्यही भएर चाहिँ मलाई स्पेसल बबाल बेस्ट लाग्छ क्या पाहाडतिर होइन। अनि म चाहिँ पाहाडतिर आउनु चाहिँ अति नै मनपर्छ क्या होइन, किन भन्दाखेरि पहाडतिर चाहिँ मलाई चाहिँ स्पेसल भनेको चाहिँ खानेकुराहरू, यहाँको हरेक खानेकुरा जेसुकै होस् क्या, खानामा भातै होस् होइन, रोटी नै किन नहोस् होइन, साग सब्जी दाल भात यस्तो मिठो हुन्छ पहाडतिरको। त्यस्तो मिठो हाम्रो हुन्छ नि तराईतिर हुँदैन क्या। त्यही भएर चाहिँ म यसो बिहानको मौसममा मजाले बाहिर आएर निस्किरहेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो सालीको घर है, उहाँ जेठान भर्खर उठ्नुभयो। अनि उहाँ चाहिँ ससुरा हुनुहुन्छ। अनि ससुरालीपट्टिको भनौँ न, मामा घर भनौँ न। अनि त्यही भएर चाहिँ म चाहिँ एकदम चिलपारामा घुमिरहेको छु, मैले मुख धरी धोएको छैन क्या। अनि एकछिनमा फ्रेस हुन्छु, त्यही हो है त। पानीको चाहिँ टेन्सनै हुँदैन क्या गाइज होइन, देख्न सक्नुहुन्छ मजाले पानी जति पनि युज गर्नु पायो क्या पहाडतिर। हाम्रो माथितिर जस्तो पानीको बिल आउँछ भन्ने टेन्सन हुँदैन, जति युज गरे पानी। तर पानी चाहिँ अति चिसो हुने क्या फेरि। ल यति भयो भने काम चल्छ, नुन त गाह्रो गाह्रो छ। ल फ्रेस भयो गाइस, अब त्यही हो टक्क तरिकाले एकछिन अब यताउति घुम्ने अनि त्यसपछि निस्किनुपर्छ। त्यही हो। ओके गाइस, हामी चाहिँ चिया पिउनु लागि पनि देख्न सक्नुहुन्छ होइन। अनि चिया पिउने बानी चाहिँ छैन, तर यस पहाडको चिया चाहिँ स्पेसल हुन्छ नि त, त्यही भएर चाहिँ हामी चिया पिउँदैछौँ। प्लस यहाँ देख्न सक्नुहुन्छ चाहिँ मुङफली होइन, बदाम देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो महँगो छ नि, 450 रुपियाँ किलो छ यहाँ। यस्तो हेभी महँगो छ क्या। हाम्रो मात्र यो 200 रुपियाँ किलो नि मिलाएर किन्यो भने 180मा पाइन्छ होइन, सस्तो छ, यस्तो खालको छ। यस पहाडतिरको हरेक खानेकुरा चाहिँ एकदम मिठो अनि स्पेसल लाग्छ कि मलाई चाहिँ, त्यही भएर म हरेक खानेकुराहरू चाहिँ पाएँ भने चाहिँ जहाँसम्म नाइ भन्ने मान्छे चाहिँ छैन मेरो। त्यही हो, दामी छ। ओके गाइज, हामी चाहिँ फाइनली है देख्न सक्नुहुन्छ खोलामा पुग्यौँ होइन। अनि यहाँ खोलाको साउन्ड छ नि, एकचोटि फिल गर्नु न। ओहो ल ल, यो चाहिँ खोला देख्न सक्नुहुन्छ, खोलाको साउन्ड एकचोटि फिल गर्नुहोस् है। आहा ल, यस्तो मजाको हावा चलिरहेको छ है। अनि यहाँ देख्न सक्नुहुन्छ यो खोलाको साउन्ड छ नि, यो साउन्ड चाहिँ फिल गर्नु पऱ्यो क्या, यस्तो मजाको भाइब्स आउँछ नि। त्यही माथि बिहानको सिन छ है। माइनस माइनसमा छ क्या, यस्तो डेन्जर चिसो छ। हाम्रो जेठानी मजाले बस्नु भएको छ, हातमा खल्ती हालेर, खल्तीमा हात हालेर। ओके गाइज, हाम्रो यहाँ टिकटक सुटिङ पनि हुँदैछ है त, देख्न सक्नुहुन्छ। एक्सन यस्तो कडा कडा ल, यस्तो बवाल रमाइलो भइरहेको छ है, देख्न सक्नुहुन्छ। हामीले टिकटक पनि बनायौँ, डान्स यस्तो मजाको लोकेसनमा देख्न सक्नुहुन्छ, पुरै डान्स भइरहेको छ होइन। अनि यहाँ खोलाको सुसेली, खोलाले सुसेली हानिरहेको छ, हामी टिकटक बनाउँदैछौँ, फोटो खिचिरहेछौँ। एकदम पहाडतिर आएको एकदम भाइब्स चाहिँ यस्तो मजाको भइरहेको छ, यस्तो गुड फिलिङ भइरहेको छ नि, कसरी एक्सप्लेन गर्नु त चाहिँ गाह्रो भइरहेको छ है।
एक्सन। पहिलो हाँसो पहिलो बोली सबै
एक्सन। ओके गाइस, सो हामी चाहिँ अब खोलाबाट बिट मार्नै पर्ने हुन्छ।
जो खोलामा आएर चाहिँ यस्तो रमाइलो भयो नि होइन। हामीले हुन्छ नि टिकटकमा टिकटक सुटिङ गऱ्यौँ होइन। यो सुटिङ गर्दाखेरि चाहिँ अति नै गाह्रो हुँदो रहेछ क्या, यो हुन्छ नि सानो सानो क्लिपहरू यो जोइन गर्दाखेरि। अनि मैले चाहिँ पुरै त्यो क्लिपहरू जोइन गरेको छु, एउटा भिडियो बाबा सुट गरेको छु होइन। अनि हाम्रो जेठानको अनि अब कस्तो भिडियो आएको छ कस्तो छ तपाईँले फिडब्याक दिनु होला। मैले टिकटकमा त्यो भिडियो हाल्छु, अर्काको म्युजिक हाल्यो भने चाहिँ कपिराइट लाग्छ नि त, त्यही भएर चाहिँ मैले ब्याक म्युजिक चाहिँ अब हाल्न मिल्दैन। त्यही भएर चाहिँ मैले टिकटक J2 भ्लग्समा चाहिँ मैले यसको रिजल्ट त्यहाँ हाल्नेछु। सबैजना गएर यसो हेर्नु होला, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। ल मौरीको मह यो कस्तो खालको किरा हो? डेन्जर छ त किरा त है।
अरे भेगा त सिका त छ है, कसरी खान्छन्?
बे
सिका त छ है।
म त छ तर
स्पेसल रहेछ ल।
खाने यो त लास्टै पुरा किरै किरा छ त यार।
नै
ओहो बब्बा, यो त अप्ठ्यारो लाग्यो त।
ए खानु
यो ठिक छ, यो झन् डेन्जर छ। यो झन् के हो कि यो किरा?
यो किरा चाहिँ ठिक छैन। यसमा ऊ आएर रहेछ मामा बाहिरको घुँडहरू।
यो गाइज होइन कस्तो भन्दाखेरि पहाडको अर्ग्यानिक मह हो क्या, देख्न सक्नुहुन्छ। अनि यस्तो हेभी छ, तर अलिअलि यसमा चाहिँ किरा हुँदो रहेछ। त्यो किरावाला मह खान्छ अलिक मलाई कम्फर्टेबल भएन क्या।
उयो चाखा राखेर सब निचोडिदियो भने तौरे माइजूले।
कहाँ
ननिचोड भने त्यसै पोतला राख भने मैले त। खान्छ खान्छ भने उसले सब निचोडेर पकाइदियो।
यो करेला पनि मस्त लागेको रहेछ नि त।
करेला म त खाँदैन थिएँ।
टुटाइकन राखेको त करेला। केन मामा टुटाएर राखेको करेला?
तिमीले लो अद्दो भनेर भन्छ त।
नै करेला टुटाएर राखेको छ कहिले हो?
यो आउनु पनि डर छ। ए यसमा धेरै यहाँ माथि छाडे अस्ति हेर यहाँ यस्तो यिनी सब फाको हुन्छ पहिलाका, यहाँ फाको यो त्यो फाको
एहे एहे, यो भित्र हुन्छ पुरा मौरी पालन हो क्या, पुरा घर हो क्या। ए
त्यति सब गयो। अब यो उफा यो साङ्लो हो, यहाँ हालेको छ मैले यसलाई, यही साङ्लो हो खाने हो, यस्तो उजाडिदियो।
के हो त्यो? ए हे, के हो त्यो?
साङ्लो साङ्लो वन साङ्लो यो यही हो म खाने झारिदिने त्यसलाई।
ए ए ए अच्छा अच्छा,
यही मैले बनाएको नि मौरीका लागि।
यो घरै रहेछ होइन छुट्टै।
घरै यो अब सब गयो, या यो फागो यो अनि या फागै सबै भागो हुने, सब गयो भने यहाँ फर्स्टको त या यही पयाला यसरी निकाले
ए मौरीको मह कति रुपियाँ किलो छ यतिर?
12 कि 1200 पनि हेरी हेरी
ए
भान्जो हो बाबु, या यी सबै हुन्छ फर्स्टको यो हो।
राम्रो
के गर्ने अब यो घर नसारिकन अब हुने होइन मौरी त
ठिक छ। मौरी चाहिँ भयो भने चाहिँ त्यस राम्रै क्या, बिक्री गर्नु पनि पायो।
कस्तो अब यस्तो हानि गरिदियो यो साङ्लाले। बाबु त्यो झारिकन गइगयो, त्यो सबै गइहाल्यो, यस्तो हुन्छ।
ल अब चाहिँ हामी खाना खान्छौँ। अर्को चाहिँ स्पेसल हो यो चाहिँ होइन, अब ट्राई गरौँ। अनि त्यस पछाडि खानासाना खाएर फेरि हामी
तराईतिर के भन्छ, के अरे ऊ के अरे खाँचाले के भन्छ, पल्यो जस्तै हुन्छ।
पल्यो पल्यो भन्ने ल ल हामी चाहिँ अब खाना खान्छौँ होइन। खानासाना खाइसके पछाडि त्यसपछि अलि यताउति हल्का काम छ, सकाएर फेरि आज हामी घर जान्छौँ। त्यही हो खानासाना खाएर। ओके गाइज, अब यहाँ चाहिँ सुन्तलाहरू छ है, देख्न सक्नुहुन्छ रुखमा। हामी चाहिँ सुन्तला यहाँ कलेक्सन गर्नुपर्ने हुन्छ, सुन्तला टिप्नुपर्ने हुन्छ। कतिको टिपिन्छ होइन, let's see. सुन्तलाको यो रुखहरू चाहिँ टन्नै छ क्या फेरि, यहाँ छ, यहाँ छ, यहाँ छ, वहाँ छ, वहाँ छ, वहाँ छ, कहाँ छ, कहाँ छ। यस अब जति सकिन्छ हामी टिप्छौँ है। यहाँ देख्न सक्नुहुन्छ अब जेठानजीले मजाले टिपिरहनु भएको छ। दाना फेरि जस अलि यो सकिन लागेको छ क्या यो यहाँतिर चाहिँ यो सुन्तलाको सिजन चाहिँ यो चाहिँ अलिकता बोचे कुचेको छ, त्यो चाहिँ हामी टिपेर चाहिँ लानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ।
त्यो कट्टा भरेर लग्नु है।
ल अब यो कट्टा चाहिँ अब भरिन्छ भरिँदैन, let's see है त। ल उहाँ चाहिँ बोरामा सुन्तला यसो कोसेली होइन, हामी चाहिँ निस्क्यौँ। अनि त्यही हो, अब टक्क बाइक साइक बनाउनु पर्ने छ, अलिकता बाइक बिग्रिरहेको छ, अनि त्यस पछाडि अलिक ढिलो पुगिन्छ कि भन्ने डर छ।
त्यही हो, पहाडको बसाइ यति नै भएछ। त्यही हो, हामी चाहिँ निस्किन्छौँ है त अहिले। ओके गाइस, हाम्रो यस पहाडको, हजुर धन्यवाद। ल, हाम्रो पहाडको बसाइ भनौँ न यति नै भयो। अब टक्क खानासाना मौरीको महसँग खाएर चाहिँ हामी निस्किन्छौँ है त। बाई।
अब आयो।